नयाँ संविधानको संरचना तयार भइसकेपछि दोस्रो चरणको सरकारहरू अहिले देश निर्माणको प्रक्रियामा अगाडि बढिरहेको छ र मैले एउटा स्थानीय सरकारको नेतृत्व गरिरहेको छु। र यो सांस्कृतिक माहौलमा, यो सोनाम लोछारको पावन अवसरमा म केही कुरा राख्ने क्रममा यो लोछारले हामी सबैमा एउटा सद्बुद्धि, सुस्वास्थ्य, प्रगति र दीर्घायुको अवसर प्राप्त गरोस्, म सबैमा यही शुभकामना दिन चाहन्छु। थोरै वैचारिक विमर्श गर्नुपर्छ अनि रमाइलो होला जस्तो लाग्छ। हामी नाच्दै आइरहेका छौँ, गाउँदै आइरहेका छौँ। हाम्रा सांस्कृतिक झाँकीहरूको एउटा जोरदार प्रदर्शन पनि हामीले प्रत्येक वर्ष प्रदर्शन गर्दै आइरहेका छौँ। र म थोरै कुरा राखिराख्दा आजको प्रमुख अतिथि यहाँ हुनुहुन्छ। मैले तामाङ घेदुङको उपाध्यक्ष 3 वर्ष, झन्डै 4 वर्ष यो घेदुङको अध्यक्षको रूपमा काम गर्ने अवसर प्राप्त गरेँ। मैले घेदुङको अध्यक्ष छोड्ने बेलामा त्यो जिल्लाको अधिवेशनमा पनि प्रमुख अतिथि आदरणीय दाजु दिलमान दाई हुनुहुन्थ्यो र मैले उहाँलाई एउटै मात्रै कुरो भनेको थिएँ, क्रान्तिका नायक दामन पाखरिनको छोरा किन्ताङ फेदीमा दामन पाखरिनको शालिग रोइरहेको छ दाजु, किनभने किन्ताङ फेदीमा पुल बनेको थिएन। मैले यो कुरा उहाँलाई राखेको थिएँ। उहाँले पार्टीमा सल्लाह गर्नुभयो। उहाँकै पार्टीबाट निर्वाचित रणबहादुर तामाङ खनेवास गाउँपालिकाको अध्यक्षज्यूसँग समन्वय गर्नुभयो। अहिलेको मन्त्रीज्यू रामनाथ अधिकारीसँग समन्वय गर्नुभयो। किन्ताङ फेदीमा पुल बन्यो। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब मञ्चमा थोत्रा भाषण गर्ने जमाना गयो। अब जनताले रिजल्ट खोजिरहेको छ। अब जनताले परिणाम खोजिरहेको छ। गर्व मान्नुपर्छ आज हामी उहाँ जस्तो नेता पाएका छौँ। तर अझै नेताको भूमिका आदरणीय दिलमान दाईलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, अझै तपाईँको नेतृत्वको भूमिका पुगेको छैन रुबी भ्यालीको यो उत्तरी धादिङको विकासको लागि। म चाहन्छु आज रुबी भ्याली दूरदराजको गाउँपालिकाको अध्यक्ष यहाँ बोलिराख्दाखेरि मेरो जनताहरू 4 महिना यात्रा गर्न पाउँदैन। किन्ताङ फेदीदेखि भारी बोकेर अहिले पनि रुबी भ्यालीमा हिँडेर जानुपर्छ। किन्ताङ खोलाको पुल बन्यो, उतापट्टि आँखु खोलाले फेरि बाटो लग्यो। धारणामा पहिरो छ, केराबारीमा पहिरो छ। आदरणीय दाजु, रुबी भ्यालीका जनताहरू पनि 12 महिना सडकमा ओहोरदोहोर गर्न चाहन्छ। म यो लोछारमा तपाईँलाई यति मात्रै भन्छु, अहिले तपाईँको पार्टी सरकारमा छ, अहिले बहुमत स्ट्रङ गभर्मेन्ट छ। यो बेलामा तपाईँको भूमिकाले धादिङ बेसी साङ्खु तिप्लिङ सडक जो दामन पाखरिन मार्गले पनि परिचित भइसकेको छ, यो सडक कछुवाको गतिमा अगाडि बढिरहेको छ। यो सडकको स्तर उन्नतिको लागि यो लोछारले अब आउने नीति तथा कार्यक्रममा, अब आउने बजेटमा राम्रो ढङ्गले सम्बोधन होस्। आजको प्रमुख अतिथिज्यूले त्यो भूमिका खेलोस्, म शुभकामना दिन चाहन्छु। थोरै हामीले गरेको काम भन्नै पर्छ भन्ने मलाई लाग्छ। अघि नीलकण्ठ नगरपालिकाको प्रमुखजीले भनेर जानुभयो, 12 कक्षासम्म फ्री गरिदिनु भएको रहेछ उहाँहरूले। हामीले रुबी भ्यालीको जनतालाई धादिङ अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गरेका छौँ।
हामीले रुबी भ्यालीको विद्यार्थीहरू अब स्नातक पढ्न चाहन्छ भने नीलकण्ठ क्याम्पसमा हामीले फ्री गरिदिएका छौँ। हामीले विशाल चट्टानहरू फोडेर लापा गाउँमा बाटो लाँदैछौँ। हामीले राज्यले उपलब्ध गरेको अनुदानलाई सदुपयोग गरेर नेबेर, हिन्दुङ, लिङ्जो हामी बाटो विस्तार गर्दैछौँ। हामी सुशासनको अभ्यास गर्दैछौँ। हामी अनियमितता नियन्त्रण गर्दैछौँ, भ्रष्टाचार नियन्त्रण गर्दैछौँ। अब यो किसिमको बहस, यो किसिमको विमर्श लोछारमा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ र म आशावादी छु आगामी दिनमा हामी सबै स्थानीय सरकारहरू, स्थानीय तहका जनप्रतिनिधिहरू अब सक्षम एउटा सरकारको प्रतिनिधित्व गरेर अब हामीले आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो गाउँपालिकाको, आफ्नो देशको विकासको दिशातिर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र थोरै कुरा राखिराख्दाखेरि मैले देखेँ, मैले सरकार देखेँ, सरकारमा पुगेपछि सरकार देखेँ, मैले सरकारमा पुगेपछि प्रशासन देखेँ, मैले सरकारमा पुगेपछि विकास किन हुन्छ, विकास किन हुँदैन, विकास कसरी गरिन्छ भन्ने कुरा देखेँ। नेपालमा एउटा प्रशासन हाम्रो दलदल प्रशासन छ। नेपालको राजनीति अलिकति फोहोरी फोहोरी छ। अब हामीले स्वच्छ राजनीतिक प्रतिस्पर्धा गर्नुपर्छ। अब हामीले विकासमा बहस गर्नुपर्छ। अब हामीले सुशासनमा बहस गर्नुपर्छ। यहाँ चिटिक्क सजिएर आएका तामाङ चेलीबेटीहरूले अब सरकारहरू कसरी चल्दैछ तपाईँले ध्यान आकर्षण गर्नुपर्छ। अब यहाँका युवाहरूले धादिङ जिल्लाको 13वटा सरकारहरू कसरी चलिरहेको छ नजिकैबाट हेर्ने आँट गर्नुपर्छ, त्यो अभ्यास गर्नुपर्छ। मेन्दोमाया गीतमा नाचेर मात्रै केही हुँदैन। मलाई लाग्छ यहाँ आउने कलाकारहरूमध्ये तपाईँलाई नआउने तामाङ गीत म गाइदिन सक्छु। हामीले त तामाङको के हो त वास्तविक इतिहास, हाम्रो जातीय पहिचान के हो, एउटा गीत गाइदिन्छु। डमजुङ सेले मो, डमजुङ सेले मो, सेले याङ जबेस्यो, डुन्दो तासिबेस्यो। यो हाम्रो मौखिक इतिहास हामीसँग उत्तरमा जीवित छ। अब सरकारहरूले यो पहिचानहरूलाई, यो इतिहासलाई संरक्षण गर्ने अभियानमा लाग्नुपर्छ। अब थोत्रो भाषण गरेर पुग्दैन, धेरै कुरा नराखौँ। बागमती प्रदेशको सदस्यज्यू यहीँ हुनुहुन्थ्यो। मैले अस्ति बागमती प्रदेशको मन्त्री रुबी भ्यालीमा घुम्न आउँदा मैले भने, बागमती हेटौडामा बसेर बागमती प्रदेशको नीति तथा कार्यक्रम बनाउने होइन। मानव विकास सूचाङ्कमा सबैभन्दा कमजोर गाउँपालिकाको, बागमती प्रदेशको सबैभन्दा कमजोर गाउँपालिका रुबी भ्यालीको हिन्दुङमा बाटो पुर्याउने नीति अब बागमती प्रदेशमा बन्नुपर्छ। लापामा बाटो लाने नीति बन्नुपर्छ। ताजीमराङमा 12 महिना बाटो लाने नीति अब बागमती प्रदेशमा बन्नुपर्छ, बागमती सरकारको बन्नुपर्छ। सङ्घमा पनि त्यही किसिमको नीति तथा कार्यक्रमहरू बन्नुपर्छ। यो मानेमा म यो लोछारमा युवाहरूलाई आग्रह गर्न चाहन्छु, यो ढङ्गले अब हामी सचेत हुनुपर्छ भन्ने कुरा हो। मेरो पछाडि दुईजना दिदी भाइ बहिनी जिस्काउन आइसक्यो, छोटो बोल्नु भनेर। धेरै बोल्ने रहर छ। अन्तिममा जाँदा जाँदै म तपाईँलाई यही आग्रह गर्न चाहन्छु, ठिक छ, नाच्नुपर्छ, गाउनुपर्छ। अब 84 को चुनाव आइसक्यो, यहाँ धेरै आएका साथीहरू चुनावमा लड्ने होला। अब सरकार कसरी चलाउन सकिन्छ, सरकार के हो, स्थानीय सरकार सञ्चालन ऐन के हो, नेपालको संविधान के हो, हामीलाई के के अधिकारहरू दिएको छ संविधानले, महिलाको अधिकार के हो, दलितको अधिकार के हो, यो कुरा अध्ययन नगरिकन चुनावमा लडेर सरकार चलाउन नसकिँदो रहेछ। तपाईँ चुनाव जित्नुहुन्छ तर 2-3 वर्ष सरकार के हो भनेर छाम्नलाई तपाईँलाई टाइम लाग्छ। म त यहाँ प्रमुख अतिथि यहीँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, अबको स्थानीय तहको चुनाव लड्नको लागि निर्वाचन आयोगले या सामान्य प्रशासन मन्त्रालयले जो जो चुनाव लड्न चाहन्छ त्यसलाई हप्ता 10 दिनको सर्टिफिकेट दिएर मात्रै स्थानीय सरकार सञ्चालन ऐनको तालिम प्राप्त मान्छेले मात्रै अब स्थानीय सरकारमा चुनाव लड्ने परिस्थितिहरू पनि निर्माण गर्नुपर्छ। यो हामीले सरकारमा बसेर पाएको अनुभूति हो। त्यसकारण आदरणीय साथीहरू, अब राज्यले अधिकारहरू हामीलाई दिइसकेको छ। अब त्यो अधिकारहरू कसरी युटिलाइज गर्ने र एउटा समृद्ध पालिका, एउटा समृद्ध जिल्ला, एउटा समृद्ध नयाँ नेपाल बनाउने अभियानमा अब हाम्रो सोचहरू, अब हाम्रो विमर्शहरू, अब हाम्रो छलफलहरू अगाडि बढाउनुपर्छ। त्यतातिर प्रेरित यो लोछारले, यो सोनाम लोछारले हामी सबैलाई त्यतातिर उत्प्रेरित गर्ने वातावरण तयार बनाओस्। म सबैमा त्यही शुभकामना दिन चाहन्छु। अब अन्तिममा जाँदा जाँदै सबै स्थानीय तहले यहाँ सहयोग गर्ने कुरा गर्यो। हाम्रो रुबि भ्याली गाउँपालिकाको टिमले पनि यो सोनाम लोछारलाई 1 लाख रुपियाँ सहयोग गर्ने भएको छ। हामी गाउँपालिकाको तर्फबाट, रुबि भ्याली गाउँपालिकाको तर्फबाट यो 2861 सोनाम लोछार जो भइरहेको छ यसको लागि नगद 1 लाख रुपियाँ हामीले दिने कार्यपालिकाले नै निर्णय गरेर हामीले घोषणा गरिसकेका छौँ। अन्तिममा जाँदा जाँदै यो यस्तो किसिमको भव्य एउटा मञ्च प्रदान गरेर हाम्रो दीपक कोइरालाजी यहीँ हुनुहुन्थ्यो। दीपक कोइरालाको टिमलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अब युवाहरूले पुराना मूल्य मान्यताहरू, पुराना ढङ्गढङ्गीहरूलाई च्यातेर फाल्ने एउटा नयाँ राजनीतिक संस्कार, एउटा नयाँ सिराबाट अब यो देशमा हाम्रो भूमिका, यो देशमा हाम्रो युवाहरूको भूमिकामा हामीले प्ले गर्नुपर्छ भन्ने कुरा राख्दै यो सोनाम लोछारको पावन अवसरमा रुबि भ्याली गाउँपालिकालाई सम्झिदिनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो। आयोजक टिमलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार, अभिवादन।